विश्वमै सबैभन्दा सानो उचाइ भएका डाक्टरका रूपमा चर्चामा आएका गणेश बारैया असम्भव जस्तो देखिएको सपना पूरा गर्दै प्रेरणादायी इतिहास रचेका छन्।
अनि आधा किलो वजन।
दर्शकवृन्द नमस्कार, म तपाईँकै साथी ओम प्रवेश यादव। तपाईँ हेर्दै हुनुहुन्छ नेपाल वन खबर। गुजरात राज्यको भावनगर जिल्लाका बासिन्दा उनी करिब 3 फिट झन्डै 90 सेमी उचाइका छन् र ड्वार्फिज्मका कारण करिब 72% शारीरिक अशक्तता भए पनि उनले हार नमानी एमबिबिएस डिग्री पूरा गरेका हुन्। सन् 2018मा मेडिकल प्रवेश परीक्षा पास गरेपछि उनलाई उचाइकै कारण मेडिकल काउन्सिलले अयोग्य ठहर गर्दै भर्ना नदिए पनि उनले न्यायका लागि अदालतको ढोका ढकढक्याए। सुरुमा उच्च अदालतमा असफल भए पनि अन्ततः सर्वोच्च अदालतले उनको पक्षमा फैसला गर्दै पढ्ने अधिकार सुनिश्चित गरिदियो। जसपछि उनले 2019बाट अध्ययन सुरु गरी अनेक कठिनाई जस्तै सर्जरी हेर्दा साथीहरूको सहयोग लिनुपर्ने र कक्षामा विशेष व्यवस्था आवश्यक पर्ने अवस्थाबीच पनि आफ्नो आत्मविश्वास कायम राख्दै पढाइ पूरा गरे र इन्टर्नसिप सके। हाल उनी मेडिकल अफिसरका रूपमा कार्यरत छन् र विशेष गरी ग्रामीण क्षेत्रका गरिब बिरामीहरूको उपचार गर्ने लक्ष्य राखेका छन्। उनका अनुसार बिरामीहरूले सुरुमा उनको उचाइ देखेर अचम्म मान्ने गरे पनि उनको सङ्घर्ष थाहा पाएपछि विश्वास गर्ने गर्छन्। करिब 3 फिट उचाइमै डाक्टर बनेका उनी विश्वकै सबैभन्दा सानो डाक्टरका रूपमा चिनिन्छन् र उनको कथा अहिले सामाजिक सञ्जालमा भाइरल हुँदै लाखौँ मानिसका लागि प्रेरणाको स्रोत बनेको छ, जसले स्पष्ट सन्देश दिन्छ, सपना ठूलो हुनुपर्छ, शरीर होइन। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने प्लिज तपाईँ एउटा कमेन्ट गर्न नबिर्सिनुहोला। यो भिडियोप्रति तपाईँको विचारधारणा कस्तो रह्यो, एउटा कमेन्ट मार्फत जानकारी छोडिदिनुहोला। हस्, धन्यवाद।